प्रदेश निर्वाचन कार्यालय विराटनगरमा रहेको यो हामी परिसरमा छौँ। सूचना अधिकारीसँग यो मतपत्र हामी लिएर हामी केही कुराहरू राख्न चाहन्छौँ। जेनजी आन्दोलन भए पश्चात फागुन 21 गते निर्वाचन हुने क्रममा छ र उम्मेदवार आफ्ना जनतालाई आश्वासन र विभिन्न माध्यमबाट मनाउन र आफ्नोतिर केन्द्रित गर्नलाई उम्मेदवार गाउँघरमा लागि परेका छन्, पार्टीका कार्यकर्ताहरू पनि लागि परेका छन्। आज निर्वाचन कार्यक्रम भइरहँदाखेरि अब कुरा के हो भने धेरै वर्षदेखि नो not eigen भन्ने एउटा बुँदा राख्नुपर्छ भनेर हाम्रा अधिवक्ता स्वागत नेपालले पनि सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट उहाँले जानकारी गराउनुभयो। आज मुद्दा लागिएका र अन्य आपराधिक गतिविधिमा समाहित भएका व्यक्तिहरू पनि आज निर्वाचनमा उम्मेदवारी ती कुराहरू भइरहँदा पनि आज नेपालको अवस्था यस्तो हुनु भनेको कसको दोष भन्ने कुरा पनि हो। आज मुद्दा लागेका व्यक्तिहरू पनि निर्वाचनमा उम्मेदवारी दिइरहेको अवस्थामा देश फागुन 21 गतेपछि कता जान्छ र कसरी अगाडि बढ्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। भावी सन्तानको लागि कसरी सोचेर कसलाई किन कसरी मत दिनुहुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। नेपाली जनता अब पनि फागुन 21 गतेको दिन बिहानदेखि बेलुकासम्म के सोचेर कसलाई र किन मत दिनुहुन्छ भन्ने पनि कुरा बुझ्न जरुरी छ। र अर्को कुरा के हो भने आज पटक उम्मेदवार दिएको र चुनावमा उठिएको, कोही मान्छे जितिएको र कोही हारिएको अवस्था हो। आज हाम्रो कमसेकम यो अधिकार चाहिँ हुन जरुरी छ। यो नमुना मतपत्र हो, हामी देखाउन सक्छौँ। यो चाहिँ नमुना मतपत्र हो। यो नमुना मतपत्रमा तपाईँले कुन पार्टीलाई र कुन उम्मेदवारलाई दिन चाहनुहुन्छ, भोलिको दिनमा यी उम्मेदवार मध्ये म कसैलाई मन पराउँदिनँ भन्ने यहाँ ठाउँ नभएको अवस्था। यो आज नेपाली जनताले यो कुरालाई कसरी बुझ्छन् भन्ने कुरा पनि हो। र अर्को कुरा के हो भने यसैमा के भन्न सक्छौँ भने मलाई यो उम्मेदवार, यहाँ भएको उम्मेदवार मलाई कुनै पनि मन परेन भन्ने ठाउँ नभएको अवस्था हो, जबकि नेपाली नागरिकको नैतिक अधिकार हो। आज ती पार्टीहरूले मात्रमा कमसेकम नो not eigen अथवा मलाई मन नपरेको मान्छेलाई हामी मत दिन चाहँदैनौँ अथवा यो मत पत्रमा भएको व्यक्ति नभएको अवस्था। र अर्को कुरा हामी यसमा थप के कुरा गर्छौँ भने नेपालमा कैयौँचोटि निर्वाचन भए, सङ्घीय सरकार भए, प्रदेश सरकार भए, स्थानीय सरकार भए, तर अहिले पनि जनताको जीवन खुसीमय नरहेको अवस्था हो। आज कृषि क्षेत्रमा यत्रो खर्बको लगानी गर्दा पनि विकास नभएको अवस्था हो। शिक्षा क्षेत्रमा यत्रो लगानी गर्दा पनि शिक्षा क्षेत्र राम्रो नभएको अवस्था। र यसमा पनि के हुन्छ भने व्यवहारिक शिक्षा लागू गर्नुपर्छ भनेर कैयौँ वर्षदेखि विभिन्न अभियन्ताहरूले आवाज उठाइरहेको बेलामा पनि आजसम्म मोरङ जिल्लामा हेऱ्यो भने 16वटा प्राविधिक शिक्षाहरू रहेको अवस्था देखिन्छ। यसै क्रममा हामी चाहन्छौँ आज कसैलाई मुद्दा लागिसकेपछि कानुन यो हो भन्ने कुरा थाहा हुन्छ, तर होइन रहेछ। आज स्कुलदेखि कानुनी कुराहरू सिकाउँदाखेरि, आज स्कुलदेखि कृषि क्षेत्रको कुरा सिकाउँदाखेरि सायद आज आत्मनिर्भर हुने थियो जनता, तर आज यो शिक्षा प्रणालीले आज देश कहाँ पुग्यो भन्ने कुरा पनि बुझ्न जरुरी छ। र नेपाली जनता, उम्मेदवार, स्वतन्त्र उम्मेदवार र विभिन्न पार्टीका उम्मेदवारहरूले यो कुरा बुझ्न एकदम जरुरी छ। आज देश यस्तो किन भयो भन्ने कुरा पनि बुझ्न जरुरी छ। फागुन 21 गते निर्वाचनको दिन तपाईँले मतपत्रमा मत हालिरहँदाखेरि त्यतिखेर यी कुराहरू बुझ्न एकदम जरुरी रहेको अवस्था हो। आज स्थानीय तहमा खर्बौँ लगानी गरे, तर ती ठाउँका बुद्धिजीवी, समाजसेवी र जनप्रतिनिधि भन्ने व्यक्तिहरूले अथवा त्यो ठाउँका वरिष्ठ भन्ने व्यक्तिहरूले अथवा त्यो ठाउँमा विभिन्न कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहेको व्यक्तिले त्यो ठाउँमा विकास कसरी भइरहेको छ, अर्ग्यानिक विकास भइरहेको छ या छैन, वास्तविक विकास भइरहेको छ या छैन, अथवा त्यो ठाउँको विकास सधैँको लागि राम्रो उपयुक्त छ या छैन भन्ने कुरा पनि बुझ्न एकदम जरुरी छ र उहाँको नैतिक अधिकार पनि हो त्यो। आज एउटा सडक कालोपत्रे भइरहँदाखेरि मात्र 2 वर्षमा त्यो कालोपत्र उकिरहेको अवस्था हो। आज ग्राभल सडक पनि कुनै ट्रक अथवा ट्र्याक्टर जाँदाखेरि त्यो ग्राभल सडक भत्किएको अवस्था पनि हेर्न सकिन्छ। आज विराटनगरको हाइवे धरान रोड हेर्दाखेरि मान्छे मरेको मरै छन् त सडक फराकिलो नगरिएको अवस्था हो। आज विराटनगरको बरगाछीदेखि जोगबनी नाकासम्म प्राय घटना भएर मान्छे मरेको मरेछन्, तर सडक राम्रो नबनाइएको अवस्था हो। किन हामीले निर्वाचनमा मत दिइरहँदाखेरि यसैको लागि दिएको हौँ त? र अर्को कुरा के हो भने सोरुमहरूले गाडी खरिद बिक्री गरिरहँदाखेरि त्यो गाडीहरू खेतमा, धान खेतीमा चलाउने होइन, यही सडकमा चलाउने होला कि राजमार्गमा चलाउने हो, सडकमा चलाउने हो। भन्दाखेरि सडक जाम भएको अवस्था हो, यो क्रममा दुर्घटना भइरहेको अवस्था हो। र यसो भनिरहँदाखेरि तपाईँ नभन्नुहोला कि सोरुमहरूलाई सञ्जयले यसरी भनिरहेछ, त्यो होइन। तर कुरा के हो भने आज नेपाली जनता यी कुराहरू बुझ्न एकदम जरुरी रहेको अवस्था हो। अब विराटनगरकै कुरा गर्यो भने सिटी सफारीका अगुवाहरूले भन्छन् 2200 सिटी सफारी मात्रै हुनुपर्ने विराटनगरमा, तर यहाँ 14,000देखि 15,000को सिटी सफारीहरू छन् भन्ने कुरा उहाँहरूले बताएका छन्। र अर्को कुरा यो बताइरहँदाखेरि जब 2200 सिटी सफारी हुनुपर्ने ठाउँमा आज 14,000 सिटी भइरहँदाखेरि दुर्घटना र एक्सिडेन्ट हुँदैन भन्न मिल्दैन। यो जब निर्णय गरिसकेपछि त त्यसलाई त नियन्त्रण त गर्नु पर्यो नि, नगरेर आज सिटी सफारी जथाभावी हुँदाखेरि दुर्घटना र एक्सिडेन्टका समाचारहरू आइरहेको अवस्था हो। यसरी भनिरहँदाखेरि मैले सिटी सफारी चालक दिन रोजीरोटी गरिरहेको व्यक्तिहरूलाई मैले भनेको होइन, यसमा अन्यथा नलिदिनु होला। तपाईँहरू यति बुझ्नुहोला आज यो देश कुन गतिमा अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र अर्को कुरा म फेरि भन्न चाहन्छु, आज निर्वाचन कार्यालयमा यो कुरा गरिरहँदाखेरि तपाईँ फागुन 21 गते के सोचेर, कसरी, किन, कस्तो दृष्टिकोणले कसलाई मत दिनुहुन्छ भनेर एकचोटि सोचेर दिनुहुनलाई हामी ग्रामीण पत्रिकाबाट विशेष अनुरोध पनि गर्न चाहन्छौँ। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।